आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, पछिल्लो पटक नेपाली समाजमा आर्थिक अपराधका घटनाहरू बढिरहेको अवस्था छ। किन समाजमा दिन प्रतिदिन आर्थिक अपराध, भ्रष्टाचार जस्ता घटनाहरू बढिरहेको अवस्था छ र आर्थिक अपराधसँग जोडिएको अथवा सार्वजनिक जग्गाको हिनामिनाका घटनाहरू पनि जोडिएको छ, जसमा मालपोत, भूमि सुधार, नापी जस्ता चाहिँ क्षेत्रका प्रशासनिक तहमा हुने भ्रष्टाचार र त्यो सार्वजनिक जग्गाको हिनामिना लगायतका आर्थिक अपराधमा निजी क्षेत्रका उद्योगी व्यवसायहरू पनि तानिएको अवस्था छ। अर्कोतिर प्रहरीले पक्राउ गर्ने र अदालतले छाड्ने प्रवृत्ति पनि देखिएको अवस्था छ। यी समग्र अवस्थामा समाजमा बढ्दो आर्थिक अपराधलाई विभिन्न तहमा व्याख्या र विश्लेषण गर्न थालिएको छ। पछिल्लो पटक उद्योगी व्यवसायहरूको त्रसित अवस्था पनि देखिएको छ। राज्यले स्टन्टबाजी गरेको हो या आर्थिक सुधारको लागि, सुशासनको लागि काम गरेको हो भन्ने प्रश्नहरू उठिरहेको छ। राजनीतिक प्रतिशोध हो या आर्थिक चलखेल वा लेनदेनका विषयहरू नमिलेको कारणले गर्दा समाजमा यस्ता खालका घटनाहरू बाहिर सार्वजनिक भइरहेको अवस्था छ। कर राजस्व छलीका घटनाहरू व्यापक रूपमा बढिरहेको छ। भन्सार छलीका घटनाहरू पनि व्यापक रूपमा बढिरहेको अवस्था छ। नेपालको विभिन्न सीमावर्ती इलाकाहरूमा अथवा भारततर्फ, चीनतर्फ, तिब्बततर्फ या चीनतर्फका सीमा नाकाहरूमा या भारतीय सीमा नाकाहरूमा अवैध भन्सार छलीका घटनाहरू पनि व्यापक रूपमा तस्करीहरू पनि भइरहेको अवस्था छ। समाजमा समग्रमा राज्यले किन यस कुरालाई सुशासन दिन सकिरहेको छैन, सरकारका विभिन्न अङ्गहरू किन मुछिएका छन् जस्ता कुराहरू समाजमा उठिरहेको छ। आज हामी यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। हामीसँग आज स्टुडियोमा अर्थ विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा केही कुराहरू भने र विभिन्न उद्योगी व्यवसायीहरूका घटनाहरू पनि जोडेर आइरहेको अवस्था छ।
हो,
आर्थिक अपराधको श्रृङ्खलाहरू पनि बढिरहेको अवस्था छ। राज्यले साँच्चै सुशासन दिन खोजेको हो या प्रतिशोध साधेको हो जस्ता कुराहरू पनि एक तहमा उठिरहेको छ। यो आशंका, अविश्वास, सरकारमाथि अविश्वास पनि बढेको, निजी क्षेत्रको आशंका पनि बढ्यो, जसले लगानीको वातावरण बिग्रियो जस्ता कुराहरू उठिरहेको अवस्था छ। समग्र यहाँ अर्थशास्त्री, अर्थ विश्लेषक भएको हुनाले मैले यो प्रसङ्गहरू राखेँ सर।
अहिलेको हाम्रो समस्या के भयो भने who works have nothing, who never work have everything. जसले सधैँ काम गर्छ उसँग अहिले केही पनि छैन, जसले कहिल्यै काम गर्दैन उसँग सबै चिज छ। यसले के देखायो भने अहिलेको नेपालको स्थिति, तपाईँको एउटा ग्रुप ठुलो लार्ज पपुलेसनको सेक्टर सधैँ काम गर्छ, तर उसँग केही पनि छैन। उसका बच्चाहरू राम्रो स्कुल पढ्न सक्दैनन्, उसले राम्रो लाउन सक्दैन, होइन, उसले पेटभरि खान पाउँदैन, उसलाई लगाउने लुगा हुँदैन, उसको उपचार हुँदैन, तर त्यो सधैँ काम गर्छ, बिहानदेखि बेलुकासम्म काम गर्छ। एउटा ग्रुप अफ पिपुल, त्यो पिपुल ठुलो छ, त्यो मास ठुलो भल्युम छ। अर्को एउटा handful people, finger counted people, जसलाई हामी हातको औँलामा गर्न सक्छौँ, त्यस्ता मान्छे कहिल्यै काम गर्दैनन्, तर तीसँग सबै चिज छ। आज यसले इकोनोमिक डिस्प्यारिटी, असाध्यै ठुलो इकोनोमिक डिस्प्यारिटी लिएर आयो। पोभर्टीको जुन लेभलमा हामी आज छौँ, सम्भवतः विश्वमा यो जति रिसोर्स भइकन, रिसोर्सफुल कन्ट्री भइकन यो जति गरिब देश एसियामा त हामी सबभन्दा गरिब छौँ नै, होइन? तर नेचुरल रिसोर्सको हिसाबले हेर्ने हो भने यो जति सम्पन्न, यो भन्दा ब्युटिफुल, योभन्दा रिसोर्सफुल कन्ट्री सायदै विश्वमा कुनै होला। तर अचम्म लाग्छ नवराजी, यहाँका मान्छेहरू मेजोरिटी पिपुल, पपुलेसनको ठुलो भल्युम चाहिँ कि त विदेशै उसको गुजारा चलाउनलाई कि विदेशै जानुपर्ने, होइन, उडेर जानुपर्ने, कोही कोही हिँडेर जानुपर्ने, कोही गुडेर जानुपर्ने, तर देशभित्र केही पनि पाउने स्थिति भएन। जति तपाईँ इकोनोमिक डिस्प्यारिटी भयो, आर्थिक असमानता जति बढ्दै गयो, त्यत्तिकै ह्यान्डफुल मान्छेको हातमा रिसोर्स जति जान्छ। अर्थात् यसलाई अर्को किसिमले बुझौँ, जति ह्यान्डफुल मान्छेको हातमा रिसोर्स हुन्छ त्यत्तिकै इकोनोमिक डिस्प्यारिटी बढेर जान्छ र त्यहाँ तपाईँले भनेको जस्तो आर्थिक अपराधहरू बढ्छन्, किनभने नहुने गरिबको पैसा धनीको एकाउन्टमा सर्छ। जति ग्याप बढ्दै गयो, धनी र गरिबको ग्याप जति बढ्दै गयो, बेरोजगारी जति बढ्दै गयो, जति हामीले ध्वस्त पारेका इन्फ्रास्ट्रक्चरहरू जति बनाउन सकिएन, त्यत्तिकै ह्यान्डफुल मान्छेको हातमा रिसोर्स पुग्छ। जस्तै हामीले माओवादी द्वन्द्वकालमा केही हाम्रा इन्फ्रास्ट्रक्चरहरू हामीले डेभलपमेन्टल एक्टिभिटिजहरू गर्न सकेनौँ र हाम्रा केही इन्फ्रास्ट्रक्चरहरू ध्वस्त भए, ती पुनर्निर्माण गर्न सकेनौँ। हाम्रा इन्फ्रास्ट्रक्चरहरू भूकम्पको कारणले ध्वस्त भए, हामीले निर्माण गर्न सकेनौँ। त्यसलाई जस्ता तस्तै छोडेर अगाडि बढ्दाखेरि के भयो त भन्दाखेरि ह्यान्डफुल पिपुलले त्यो एउटा डिस्ट्रक्सनको नाममा डिस्ट्रक्सनलाई हामीले टाइमली कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन गर्न नसक्दाखेरि ह्यान्डफुल मान्छेको हातमा पैसा जति, बजेट जति जम्मै एउटा सीमित मान्छेको हातमा गयो,
सीमित वर्गको हातमा साधन स्रोत पुग्यो, आम विपन्न वर्ग, काम गरी खाने वर्गको अवस्था कमजोर छ यहाँले भन्नुभयो।
पुग्यो।
समाजमा आर्थिक अपराध भनेको के हो, किन बढिरहेको छ यो घटना, के कारण हुन्छ? यहाँलाई एउटा मनोवैज्ञानिक प्रश्न पनि सोधेँ मैले, होइन?
हो, एकदमै
आर्थिक अपराध कुन पक्षबाट कसरी भइरहेको छ, किन बढिरहेको छ? जस्तो अहिले विभिन्न तहमा छ नि, अब भनौँ न विभिन्न यो आर्थिक चलखेल जुन भइरहेको छ, सहकारी, त्यसै ब्याङ्क वित्तीय संस्थासँग जोडिएका घटनाहरू भयो, अथवा यहाँले अघि भने जस्तो विभिन्न खालको चाहिँ यो आर्थिक लेनदेनका घटनाहरू आर्थिक अपराधसँग जोडियो, अथवा सार्वजनिक जग्गा हिनामिना भयो, अथवा सरकारी जग्गा हिनामिना भइरहेको छ, सरकारको सम्पत्तिमाथि भनौँ न लेनदेनको क्रम चलिरहेको छ। यो त प्रश्न त हो नि, आज समाजमा उठिरहेको छ।
एकदम।
त्यहाँ राज्य पक्ष जोडियोस्, चाहे अर्को पक्ष जोडियोस्, या निजी क्षेत्र जोडियोस्, या नागरिक समाज जोडियोस्, या राजनीतिक तह जोडियोस्, जोडिएको हुनसक्छ, होइन? भने आर्थिक अपराधबाटै जाउँ,
तपाईँको यी थुप्रै प्रश्नहरूको मैले धेरै इस्यु एउटा एउटा केस हेरेर म यसको एनालिसिस गरौँ।
हजुर, मनोवैज्ञानिक रूपमै जाउँ।
एकदमै मैले यो सहकारीको जुन समस्या छ, सहकारीको समस्या चाहिँ एक किसिमका मान्छेले, म यसलाई क्लियर सकिनँ भने तपाईँले प्रश्न पार्नुहोला, एक किसिमका मान्छेहरूले जनताको ट्याक्स सिंहदरबारमा बसेर खान्छन्। उनीहरूले मोनोपोली ढङ्गले सिंहदरबारमा बसेर जनताकोले तिरेको ट्याक्स जुन नेसनल ट्रेजरी हो, राष्ट्रिय ढुकुटीबाट खर्च गर्छन्। त्यो बजेट लगभग 17 अर्ब छ। 17 अर्बको बजेट एक किसिमका मान्छेले कन्ज्युम गर्छन्, खाइदिन्छन्। तर 17 खर्बको बजेट एक किसिमका मान्छेले कन्ज्युम गर्छन्।
यो 17 खर्बको बजेट भनौँ न,
उनले आफूलाई तलब तोक्ने, आफूलाई भत्ता तोक्ने, आफ्नो भत्ता तोक्ने, होइन, आफू विदेश भ्रमण गर्ने, कहाँ कहाँ होइन उपचार विदेशमा गर्ने, आफ्ना श्रीमती छोराछोरीलाई होइन विभिन्न लुक्रेटिभ पोजिसनहरूमा नियुक्ति दिने लगायतका कामहरूबाट तिनले त्यो 17 खर्ब झ्वाम पार्छन्। एक किसिमको एउटा सेक्टरले त्यसो गर्छ। तर
राज्यको ढुकुटीमा नि एक किसिमको अनियमितताहरू भइरहेको छ शासनवर्गैबाट।
एक्ज्याक्टली शासकहरूबाट, अरूले त गर्न सक्दैन, रुलिङ क्लासले गर्ने हो त्यो। संसारभरिको इतिहासमा एक्सप्लोइटेसन चाहिँ रुलिङ क्लासले गर्छ, रुल्डले गर्दैन।
नेपाली समाजमा बढेको यो आर्थिक अपराध चाहिँ के हो त?
हो, म त्यसैमा आउँदैछु। यहाँले यहाँको जुन बडो महत्त्वपूर्ण प्रश्न हो यो। र अर्को किसिमका केही मान्छेहरू जो सत्तामा छैनन् तिनीहरूले पनि त बाँच्नु, तिनीहरूले पनि खानु पर्यो। ती एमालेको नाउँमा सङ्गठित छन्, ती काङ्ग्रेसको नाउँमा सङ्गठित छन्, माओवादीको नाउँमा सङ्गठित छन्, ती अनेक होइन दलमा सङ्गठित छन्, तिनले पनि जनताकै पैसा खाने हो। त्यसको निम्ति कोअपरेटिभ खोलियो। त्यसैले आज कोअपरेटिभमा जे जति मान्छेहरू संलग्न छन्, खास गरिकन क्रेडिट कोअपरेटिभमा ती सबै पार्टीका साथीहरू हुनुहुन्छ, पार्टीका मानिसहरू क्याडरहरू हुनुहुन्छ र उनीहरूले एक किसिमका साथीले, पार्टीका साथीहरूले राज्यको ट्याक्स युज गर्न पाए, मिसयुज गर्न पाए। अर्को किसिमका मान्छेले जनताले कमाएर राखेको सानो सानो जुन मनी छ, सानो सानो रकम छ, त्यो पनि कोअपरेटिभको नाउँमा कलेक्सन गर्ने र आफ्नो किसिमले आफू मोजमजा गर्ने, अरबपति खरबपति आफू बन्ने, आफ्ना किसिमले परिचालन गर्ने क्रम रह्यो र ती सबै राजनीतिक दलसँग सम्बन्धित मानिसहरू छन्। क्रेडिट कोअपरेटिभ मात्रै होइन, कोअपरेटिभ ढङ्गले चलेका केही क्याम्पसहरू छन्, क्रेडिट कोअपरेटिभ ढङ्गले चलेका सार्वजनिक क्याम्पसहरू छन्, सार्वजनिक विद्यालयहरू छन् जो कोअपरेटिभ ढङ्गले चलेका छन्। हामीसँग कोअपरेटिभ बन्द छ, वन कोअपरेटिभ छ। त्यसैले एक किसिमका मान्छेले वनलाई क्याप्चर गरे, अर्को किसिमका मान्छेले जनताको सानो सानो रकम क्याप्चर गरे, गभर्मेन्टले ट्याक्सको थ्रु लिएर गयो र रकम चाहिँ सानो सानो रकम जो गभर्मेन्टको ट्याक्स तिरेर जोगिएको पैसा हो,
एक थरी मान्छे शिक्षा क्षेत्रमा कब्जा गरे होइन।
एक्ज्याक्टली एक थरी मान्छेले शिक्षा क्षेत्रबाट गरे। त्यसैले यो कोअपरेटिभको स्टोरी चाहिँ यो शुद्ध आफ्ना क्याडरहरू पाल्नको लागि, आफ्ना राजनीतिक दलका समर्थक शुभचिन्तकहरूलाई पाल्नको लागि क्रेडिट कोअपरेटिभको रूपमा खोलियो र यो कोअपरेटिभहरू आज छ्यापछ्याप्ती बडो बलियो छन्। क्याम्पस एजुकेसनल कोअपरेटिभहरू बलिया छन्, जङ्गलको कोअपरेटिभ बलियो छ, सामुदायिक वनहरू बलिया छन्, होइन, र क्रेडिट कोअपरेटिभहरू अत्यन्तै बलिया छन् र यिनले जनतालाई आतङ्कित पारेर जनताका रगत पसिनाबाट जम्मा भएको पैसा सबै यिनीहरूले खाइदिएका छन्। यो कोअपरेटिभको स्टोरी। त्यसैले मैले के भने कोअपरेटिभ चाहिँ खुला बजार अर्थतन्त्रसँग मिल्ने कुरा होइन। कोअपरेटिभले जनता रोउने हो, जनतालाई शोषण गर्ने हो। त्यसैले यो तरिकै ठिक छैन, यसको सिद्धान्त नै ठिक छैन कोअपरेटिभको। जहाँसम्म यहाँले अब यो अपराध कोअपरेटिभको अपराधको बारेमा मैले अलिकति बुझाउन सकेँ कि सकिनँ। म अब जग्गाको अपराधको कुरो, नेपालमा चार किसिमले मान्छेले रिसोर्सलाई क्याप्चर गरे, चार पाँच किसिमले रिसोर्स क्याप्चर गरे। क्याप्चर गर्ने नै नियत हो, यसमा अरू कोही पनि छैन। पहिला जग्गा क्याप्चर गर्ने। अहिले जे जति मान्छेहरू धनी भएका छन् ती सबै जग्गा क्याप्चर गर्दै भएका छन्। सरकारी जग्गा, सार्वजनिक जग्गा विभिन्न नाममा बडो कानुनी ढङ्गले साथीहरूले जग्गा क्याप्चर गरेका छन्। जस्तै सुकुम्बासी समस्या समाधान आयोग भनेर गठन भयो, त्यसमा आफ्ना कार्यकर्ताहरू सेटल भए। काठमाडौँमै भयो, भक्तपुरमा भयो, नेपालका विभिन्न क्षेत्रमा विभिन्न भागमा सुकुम्बासी समस्या समाधान आयोग मार्फत कानुन बनाएर साथीहरूले जग्गा लिए। एक किसिमका मान्छे त्यो जग्गा प्लटिङ गरे, होइन। आज ती होइन एउटै मान्छेले त्यो सुकुम्बासी समस्या समाधान आयोगमा बसेका मान्छेहरूले एउटै मान्छेले 50औं ठाउँमा जग्गा जोड्न भ्याएका छन् र आज तिनको एक किसिमको छाँटबाँट छँदैछ। मन्त्री परिषदले निर्णय गर्छ, जस्तै केपीजीले निर्णय गर्नुभयो, अरूले त्योभन्दा अगाडिकाले गरेर रहन्छन्, होइन। गिरिबन्धु टी स्टेटको जग्गा केपीजीले निर्णय गरेरै दिएँ मैले, अरूले निर्णय नगरिकन दिएका थिए, उहाँले भन्नुभएको छ नि, होइन। कानुन बनाएर हजारौँ बिघा, होइन, सयौँ बिघा जमिन, एक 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 कट्ठाको तपाईँको 50, 60, 70 लाख पर्ने जमिन, काठमाडौँमा 70-80 लाख पर्ने आनाको पर्ने जमिन कानुन बनाएर साथीहरूले जग्गामा क्याप्चर गर्नुभएको छ। तपाईँ हायत होटल भन्नु, हायत रिजेन्सीको कुरा गर्नुहोस्, अथवा बाल सङ्गठनको जग्गाको कुरा गर्नुहोस्, अथवा किर्तिपुरको जग्गाको कुरा गर्नुहोस्, युनिभर्सिटीको, सबै जनताका जग्गा, जनताका सम्पत्तिहरू उहाँहरूले क्याप्चर गर्नुभएको छ कानुन बनाएर। पञ्चहरूले कानुन बनाउन जानेका थिएनन्, किनभने नेता राजा मात्रै हुन्थे पञ्चायतमा, अरू नेता हुन पाउँदैनथे, राजादेखि डराउँथे पञ्चहरू, त्यसैले त्यहाँ कानुन बनाउने कुरो हुँदैन थियो। तर काङ्ग्रेस, एमाले, माओवादी साथीहरू अत्यन्तै बाठो हुनुहुन्छ, उहाँहरूले कानुन बनाई बनाई, होइन, जस्तै टिकापुर जग्गा काण्ड अहिले आइराखेको छ, नगरपालिकाले आफैले गठन गरेर, अर्थात् सरकारले जग्गा विकास कम्पनी भन्ने सरकारले आफैले गठन गरेको छ, त्यसले जग्गा पुल गर्छ र आफ्ना मान्छेहरूलाई सेट गर्छ, सस्तोमा जग्गा लिन्छ, त्यहाँ बाटो लान्छ सरकारी पैसामा, ढल लान्छ सरकारी पैसामा,
अनि यो सार्वजनिक जग्गा हिनामिना जुन विषय अहिले एकदम जोरदार रूपमा उठिरहेको छ, हिजो पनि थियो, यसमा चाहिँ हाम्रो सरकारी संयन्त्र जहाँ नापी छ, भूमि सुधार छ, मालपोत छ, होइन, त्यसरी जनप्रतिनिधिहरू छन्, पालिकाहरू छन्, हिजो गाविस अथवा गाविस तहका कार्यालयहरू थिए होलान्,
यी सबै मिल्छन्। तीन किसिमका मान्छे मिल्छन् यहाँ, बिजनेसम्यान, पोलिटिसियन र ब्युरोक्रेसी। तीन किसिमका मान्छे मिल्छन् यहाँ मिलेर,
व्यवसायी, नेता र
पोलिटिसियन, बिजनेसम्यान र ब्युरोक्रेसी, कर्मचारी, सिभिल सर्भेन्ट, यो तिनवटा नमिलिकन। त्यसैले सिभिल सर्भेन्टले आइडिया दिन्छ, बिजनेसम्यानले त्यसलाई इन्डोर्स गर्छ, के अरे पोलिटिसियनले त्यसलाई इन्डोर्स गरिदिन्छ, बिजनेसम्यानले एक हिस्सा ब्युरोक्रेसीलाई दिन्छ, अर्को हिस्सा पोलिटिसियनलाई दिन्छ र ठुलो हिस्सा आफू खान्छ। यसरी मैले अहिले नेपालमा देखेका जे जति धनी मानिसहरू छन् ती धनी मानिसहरू कर्म गरेर आफ्नो गुड्स र होइन सर्भिस बेचेर कोही पनि धनी भएको छैन यहाँ। सबै त्यो जग्गा। त्यसैले नेपालमा किन जग्गा यति महँगो छ?
नेपालमा किन गरिबलाई जनता दिइँदैन, गरिब जनतालाई किन जग्गा दिइँदैन भन्दा जग्गाको स्कार्सिटी भयो भने जग्गाको भ्यालु बढिरहन्छ। स्कार्सिटीले भाउ बढ्ने त इन्फ्लेसन बढ्ने त हो नि, हैन? जग्गाको स्कार्सिटी बनाइरहने
भने यो भ्रष्टाचार, अब यहाँले भन्नुभएको जस्तो कालोबजारी अथवा सार्वजनिक सम्पत्तिको हिनामिना, यसमा त विभिन्न तह मुछिएको कुरा आयो नि त, होइन?
हो।
यस्तो घटना जसरी बढिरहेको छ, यसको भनौँ न निकास के त? अब निकास कहाँ जाने हो?
यो व्यवस्था अनुसारको चरित्र हुनु पर्यो। यो चरित्र भएन। यो व्यवस्थाले तपाईँको ट्रान्सपेरेन्सी खोज्छ, यो व्यवस्थाले मोरालिटी खोज्छ। हाम्रो व्यवस्थाको नाउँ
शासन सत्तामा रहेकाहरूको जिम्मेवारी, नैतिकता, त्यो खालको त्यो उहाँहरूको त्यो माने सेवा प्रदायकहरूमाथि त्यो हुन सकिरहेको अवस्था देखिएन निश्चित रूपमा।
एक्ज्याक्टली हो। यो यो हजुर
अब यो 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 व्यवस्थाको कार्यकारी प्रमुख भनेको प्रधानमन्त्रीको तह मन्त्री परिषद हो, होइन त?
हो,
त्यहाँबाट हाम्रो चाहिँ ब्युरोक्रेसी अथवा सचिवहरूको तहमा त्यो काम हुन सकिरहेको छैन भन्नुभयो। म यो विषयमा यहाँसँग आउँछु। दर्शकवृन्द, हामी आजको इस्यु अफ the डेमा समाजमा किन आर्थिक अपराध र आर्थिक अपराध जस्ता घटनाहरू बढिरहेका छन् भन्ने विषयमा हामीसँग अर्थ विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले समाजमा किन आर्थिक अपराध र आर्थिक घटनाहरू, जहाँ आर्थिक क्षेत्रमा भइरहेका लेनदेनका घटनाहरू बढिरहेका छन्, यिनै सन्दर्भमा कुराकानी गरेका छौँ। हामीसँग स्टुडियोमा अर्थ विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले यस्ता खालका आर्थिक अपराधका घटनाहरूमा प्रशासन, ब्युरोक्रेसी, राजनीतिक तह र निजी क्षेत्र जोडिएर संलग्न रहेर भइरहेका छन् भन्दै गर्दा समाजमा पछिल्लो पटक ठुला आर्थिक अपराधका घटनाहरू पनि बाहिर आएका छन्, जहाँ राज्यको तह हिजो या आज होइन, जहाँ निजी क्षेत्र र विभिन्न पक्षहरू जोडिएको अवस्था देखियो नि त।
हो, यो अपराधमा चाहिँ के हुन्छ भने राज्यले प्रोटेक्सन नगरिकन अपराध हुन सक्दैन। अपराध गर्नेले अपराध कर्म त गर्न खोज्छ, तर रिपिटेडली एउटै मान्छेले पटक पटक किन अपराध गर्छ भन्दा राज्यबाट प्रोटेक्सन हुन्छ। हाम्रो सिस्टमले के गर्यो भने केही मान्छेहरू चाहिँ नेताको निम्ति फाइट गर्छन्, केही मान्छेहरू नेताको निम्ति फाइट गर्छन् र त्यो नेताले जसले जसले आफ्नो लागि फाइट गरेको छ त्यसको प्रोटेक्सन गर्छ। केही मान्छेको प्रोटेक्सन, जतिसुकै अपराध गरे पनि केही मान्छेको प्रोटेक्सन प्रधानमन्त्री प्रचण्डजीले गर्नुहुन्छ, जति ठुलो अपराध गरे पनि केही मान्छेको प्रोटेक्सन केपीजीले गर्नुहुन्छ र केही मान्छेको प्रोटेक्सन शेरबहादुरजीले गर्नुहुन्छ। र ती प्रोटेक्टेड मानिसहरू ती नेताको लागि एकदम मुखरित भएर एडभोकेसी गर्छन्। तिनले उनको निम्ति काम गरिदिन्छन् र त्यो काम गरिदिए बापत ठुला नेताहरूले उनीहरूको प्रोटेक्सन गर्छन्।
त्यस्तो पछिल्लो पटक अब म केही प्रसङ्ग इस्युमै जाउँ। पछिल्लो पटक बालुवाटारको ललिता निवास प्रकरणमा विभिन्न खालका व्यक्तिहरू मुछिएको देखियो। आज म औद्योगिक व्यवसायकै विषय उठाइरहेको हुनाले व्यवसायी मिनबहादुर गुरुङको नाम देखियो।
हजुर,
त्यसै गरी पछिल्लो पटक ठुला एउटा प्रतिष्ठित व्यापारिक घरानिया चौधरी समूहका चाहिँ अरुण चौधरीको नाम जोडेर आयो, जुन कुरा प्रहरीले अगाडि बढाएको अवस्था पनि थियो। र यो प्रसङ्गमा जसले यी घटनाहरू बाहिर आए, यसपछि निजी क्षेत्र त्रसित भयो र आक्रोशित पनि भयो, होइन? जुन कुरा अहिले जुन एउटा भनौँ अविश्वासको वातावरण बन्दैछ मुलुकमा भन्ने जुन खालको भनाइहरू अभिव्यक्तिहरू बाहिर आइरहेको छ, यस्ता खालका समाजमा प्रतिनिधिमूलक घटनाहरू किन बढिरहेका छन्, किन हुन्छन्, के कारण, यस पछाडिका अवस्थाहरू किन भइरहेको छ यस्ता कुराहरू?
हेर्नुहोस्, नेपालमा प्राइभेट बिजनेस निजी क्षेत्र नै छैन। किन निजी क्षेत्र समुन्नत किन विकास हुन सकेन त? निजी क्षेत्रको विकास किन हुन सकेन अथवा प्राइभेट सेक्टर चाहिँ किन आउन सकेन त अगाडि भन्दाखेरि हाम्रो अहिलेको जुन निजी क्षेत्र भनेर भन्छौँ त्यो निजी क्षेत्र चाहिँ प्रोटेक्टेड बिजनेस चाहन्छ, संरक्षित बिजनेस चाहन्छ, मोनोपोली बिजनेस चलाउन चाहन्छ। जस्तै विनोदजीले चलाएको पनि मोनोपोली बिजनेस हो, जे जे बिजनेस उहाँले चलाउनु भएको छ उहाँ प्रोटेक्टेड, सरकारबाट प्रोटेक्सन भएको, संरक्षित बिजनेस, सरकारबाट संरक्षित भएको बिजनेस उहाँ चलाउनुहुन्छ, हैन? जस्तै गाडी भयो, उहाँले मात्रै आयात गर्न पाउने, यस्ता थुप्रै चिजहरू छन्, हैन?
उहाँले प्रोटेक्टेड बिजनेस चलाउनुहुन्छ। हाम्रो निजी क्षेत्र नेपालको, चाहे त्यो मिनबहादुरजी होस् चाहे जो होस्, उनीहरूले सबैले नेपालका व्यापारी, नेपालका उद्योगीहरूले राजनीतिबाट संरक्षण खोजेका हुन्छन् र उनीहरू कम्पिटिसनमा जाने, कम्पिटेटिभ मार्केटमा जाने र त्यो कम्पिटेटिभ मार्केटबाट जनतालाई सेवा र सुविधा दिएर धन आर्जन गर्ने। यहाँ कहीँ पनि कोही पनि त्यो क्षेत्रमा लागेन, त्यसरी लागेन। सबैले कि त काङ्ग्रेस भएर प्रोटेक्सन खोजेका छन्, कि एमाले बापत प्रोटेक्सन खोजेका छन्, कि होइन अर्को कि राजा अहिले पूर्व दरबार होइन त्यो पनि एउटा शक्तिको रूपमा भएको हुनाले त्यहाँबाट प्रोटेक्सन खोज्ने, अनेक किसिमको प्रोटेक्सन खोजेर प्रोटेक्टेड बिजनेस मात्रै चल्छ हाम्रो देशमा।
कि त माओवादीको नाममा आइरहेको लगानी आइरहेको छ अथवा त्योसँग जोडिएर होइन नजिक रहेर।
एक्ज्याक्टली, एकदम। केही मान्छे माओवादीका, केही मान्छे एमालेका, कोही मान्छे यहाँ इन्डिपेन्डेन्ट व्यवसायी, जो म इन्डिपेन्डेन्ट काम गर्छु, सेवा र होइन वस्तु र सेवा बेचेर म नाफा कमाउँछु भन्ने।
यसले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, नेपालको निजी क्षेत्र निजी क्षेत्र जस्तै छैन।
एक्ज्याक्टली,
किन यो शब्द तपाईँले आज व्यक्त गर्नुभयो कि नेपालको निजी क्षेत्र चाहिँ आज प्रतिस्पर्धी अथवा मार्केट इकोनोमीमा आइरहेको छैन, कसैको संरक्षणमा, कसैको सपोर्टमा, आडमा होइन, अथवा कुनै समूहमा लागेर अथवा विभिन्न तहबाट लगानी ल्याइरहेको छ भन्ने कुरा जुन तपाईँले उठाउनुभयो नि, यो चाहिँ के हो?
हजुर। यो के हो भने देखिने कुरो जस्तै अब चौधरीजीको इस्यु त उठेकै छ नि, विनोदजीको, उहाँ कुन पार्टीको हो? पहिला दरबारको, दरबार नजिक हुनुहुन्थ्यो उहाँ, त्यसपछि एमाले हुनुभयो, माओवादी हुनुभयो, नेपाली कुन पार्टी छोड्नु भएको छ उहाँले? किन पार्टी चेन्ज गर्नुभयो होला भन्दाखेरि यदि उहाँले इन्डिपेन्डेन्ट भएर बिजनेस गर्न खोज्नुभयो भने उहाँले त्यो बिजनेस चलाउनै सक्नुहुन्न नेपालमा। तपाईँ कुनै पनि एउटा नैतिकवान व्यवसायी, म यो व्यवसाय इन्डिपेन्डेन्टली गर्छु, कुनै राजनीतिक नेताको पछाडि लाग्दिनँ, होइन कुनै फिलोसफीसँग म अलायन्स गर्दिनँ, मेरो कर्म भनेको जनतालाई सेवा र सुविधा दिने, त्यो बापत पैसा लिएर मैले नाफा कमाउने हो, इन्भेस्टमेन्ट गर्ने हो, बढीभन्दा बढीलाई रोजगारी सिर्जना गर्ने हो। जुन फ्री मार्केट इकोनोमीका
तर हामीका स्वतन्त्र भएर उद्योग व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था छैन, अप्ठ्यारो छ।
एक्ज्याक्टली
विभिन्न मतलब डनबादहरू, खावाद खालका व्यक्तिहरूलाई समूहलाई चाहिँ पैसा खुवाउनुपर्छ भन्ने पनि गुनासो छ नि त, होइन?
हो, एकदमै त्यही सही हो, सत्य हो त्यो कुरा। त्यसैले मैले के भने यहाँ इन्डिपेन्डेन्ट व्यवसाय चल्न सक्दैन। जसले इन्डिपेन्डेन्ट हुन्छु भन्छ त्यो त रोएर भाग्छ त नेपालबाट, यहाँ बस्नै सक्दैन, यहाँ कुनै टिक्दैन। त्यसैले मैले जो मान्छे व्यवसाय गरेर म शिर ठाडो पारेर नैतिकताका साथ म व्यवसाय चलाउँछु, मोरालिटीका साथ बिजनेस गर्छु भन्छ, त्यो मान्छे त यहाँ टिक्नै सक्दैन नि।
अर्को राम्रोसँग व्यवसाय गरिरहेको व्यवसायीलाई पनि हतोत्साहित बनाएको छ, त्रसित पारेको छ भन्ने पनि गुनासो उहाँहरूको छ।
एकदम एकदम सही हो,
अब कुनै मन्त्रीले अथवा कुनै विभागीय कारवाही गर्दा बढी प्रचारको लागि, बढी स्टन्टबाजी गर्नको लागि पनि त्यो गरिएको छ भन्ने पनि गुनासो छ उहाँहरूको।
एकदमै। यो अवस्था के छ भने राजनीतिक दलमा होइन लोफर, गुन्डा, आवारा, डन, अपराधी, मान्छे मारेका, हत्यारा, कुख्यात, ती सबै राजनीतिक दलको छात्र अम्ब्रेला मुनि बसेका छन्। टेन्ट थ्योरी उहाँहरूले अपनाउनु भएको छ। एमाले भित्र त्यहाँ सज्जन, केही सज्जन मान्छे पनि छन्, अपराधीहरू पनि छन्। त्यहाँ जो आए पनि उनले आश्रय पाउँछन्, मात्रै लाल सलाम कामरेड भन्नु पर्यो। नेपाली काङ्ग्रेसभित्र पनि बिग टेन्ट हो नेपाली काङ्ग्रेस पनि, त्यो टेन्ट मुनि सबै किसिमका मान्छे अटाउँछन्। त्यसो गर्दा के भयो, कानुनले कारवाही गर्दैन। तपाईँले शिक्षक कुटिन्छ यहाँ, कुट्ने मान्छेको सरकारले संरक्षण गर्छ, मान्छे मारिन्छ यहाँ, जेल जान्छ, तर राष्ट्रपति र प्रधानमन्त्रीले छुटाउँछन्। यहाँ राजनीतिको आवरणमा अपराध कर्म भएको छ, तर राजनीतिक दलको नेता बन्छ, चुनाव पनि जित्छ, ऊ सरकारमा समावेश हुन्छ र ऊ आफू जेलबाट छुट्छ। अपराध त 2 वर्षको बच्चा मार्ने मान्छे पनि यहाँ राजनीतिको आवरणभित्र।
आर्थिक अपराधको घटनामा चाहिँ मतलब किन यो घटना एकपछि अर्को बढिरहेको छ त?
मैले अघि नै यहाँनिरलाई निवेदन गर्न के चाहेको छु भने एकातिर राजनीति अपराधीकरण हुँदै गयो, डनवाद हाबी हुँदै गयो, होइन? त्यसो भन्ने बित्तिकै तपाईँको जुन देशमा महात्मा गान्धीले भनेको कुरो म सम्झिन्छु यतिखेर, जुन देशमा पैसा बोल्छ त्यहाँ सत्य चुप लाग्छ। यहाँ एउटा सज्जन मान्छे चुप लागेर कि त तिनको पछाडि पछाडि हिँड या त देश छोड, अर्को एउटा विकल्प भएन। त्यसैले जुन देशमा तपाईँले हामीले कस्तो सिस्टम बिल्डअप गरेछौँ भनेदेखि यहाँ सही र सच्चा प्रत्येक मान्छे यहाँ तपाईँले गलत नगरिकन यहाँ बाँच्नै सक्दैन।
त्यसो भन्दाखेरि मैले यही कुरो एकजना किसानसँग कुरा गरेका थिएँ एकचोटि एउटा इन्स्टेन्समा, यहाँ गलत नगरिकन बाँच्नै सकिँदैन भन्दा उहाँले मलाई के भन्नुभयो भने होइन हामीले के गलत गरेका छौँ र हाम्रो त उत्पादनै बिक्दैन भनेर। अनि तपाईँ पनि पाउने बित्तिकै गलत गर्नुहुन्छ, किनभने पेस्टिसाइड मजासँग छरिदिनुहुन्छ, त्यो किरा मार्ने औषधि
भने किसानले विषादीको प्रयोग गरिरहेको छ।
विषादीको प्रयोग गर्छ। अनि विषादीको प्रयोग गरेर अर्काको स्वास्थ्यमा पनि त तपाईँले खेलावाड गरिरहनु भएको छ नि। मजासँग दुधमा पानी मिसाउनुहुन्छ, तपाईँले बेच्ने प्रत्येक चिज मिसावट छन्, अनि तपाईँले अपराध गरे भयो कि भएन? त्यसैले शिक्षकले यहाँ पढाउने वातावरण नै छैन, प्रोफेसरले यहाँ पढाउने वातावरण नै छैन। झोला नबोकिकन प्रोफेसर प्रोफेसर नै हुँदैन। तपाईँ प्रमोसन हुन पनि राजनीतिक दलको झोला बोक्नु पर्यो।
प्रोफेसरहरू त आज उपकुलपति बन्न त लाइन लागिरहेको अवस्था छ होइन? यो प्रसङ्ग उठाउनु भयो भने
एक्ज्याक्टली, कुलपति बन्ने लाइन पनि छ, ती सबै झोले कार्यकर्ता हुन्, कुनै चेन्ज आउँदैन। त्रिभुवन विश्वविद्यालयमा अहिलेका जुन 14 जनाको सर्ट लिस्टिङ मैले नाम हेरेँ, ती अलरेडी धेरै त अलरेडी टेस्टेड छन् होइन। तीमध्ये जो आए पनि त्रिभुवन विश्वविद्यालय बन्दैन, योभन्दा बेहतर हालत हुन्छ। किनभने विश्वविद्यालयभित्र पढ्ने र रिसर्च गर्ने वातावरण नै छैन। प्रमोसन हुँदैन जबसम्म एउटा पार्टीको अलायन्स हुँदैन, एउटा पार्टीले स्याबासी दिँदैन, क्याम्पस चिफ हुन पाइँदैन स्याबासी नपाउन्जेल, डिन हुन पाउँदैन, बेसी हुन पाउँदैन। अनि जसले त्यो दलको स्याबासी प्राप्त गर्छ त्यो मान्छेको तरक्की नै तरक्की हुने होइन। जसले क्लासरुममा पढाउँछ त्यो त मास्टर भएर बिचरा गुजारा चलाउँछ। त्यसैले कसलाई रहर छ यो दुखी जिन्दगी बिताउन? जसलाई पनि त ऐसारामको जिन्दगी चाहिएको छ। त्यसैले कि त एउटा एउटा पार्टीको होइन समर्थन गर्यो र त्यसबाट आफ्नो तरक्की खोज्यो। त्यसैले मैले के भने नेपालमा हामीले यस्तो स्ट्रक्चर बनाएछौँ अहिले, त्यो स्ट्रक्चरमा फिट नभइकन यहाँ एक्जिस्टेन्स हुँदैन र त्यो फिट हुँदाखेरि आफ्नो सोच सबै जान्छ, आफ्नोपन सबै समाप्त गर्नुपर्छ। यहाँ कसैको मोरालिटी छैन, इमोरल भएर। मैले एउटा अर्को इक्जाम्पल दिन खोजेको, हामीले प्रत्येक ठाउँमा यहाँ ट्याक्स यति छली हुन्छ, हेर्नुहोस् ट्याक्स यति हाई छ, नछलिकन यहाँ सुखै पाइँदैन। अहिले चिनीको मोल 100-150 कति पर्छ किलोको, तपाईँले चिनीको यति हाई ट्याक्स कस्टम लगाइदिनु भएको छ, सबै चिनी होइन टक्क कस्टम छलेर आउँछ। अहिले मार्केटमा चिनी त छ, कस्टम छलेर आउँछ। तपाईँले त्यो चिनीलाई ट्याक्स कम गरिदिएको भए त बाटै बाटो आउँथ्यो नि, रक्सौलबाट आउँथ्यो होला, नाका नाकाबाट आउँथ्यो नि, जहाँ हाम्रो कस्टम छ होइन। तपाईँले व्यापारीलाई बदनाम गर्नु, हिजो अस्ति डाक्टरलाई तपाईँले ती ठाउँको ठाउँ डाक्टरलाई एकदम अनैतिक बनाइदिनु भयो। अरुण चौधरीजी बिरामी नभइकन, अरुण चौधरी र सोमथिङ थापा दुवैजना बिरामी हुनुहुन्थेन, तर डाक्टरलाई बिरामी छ भनेर ग्रान्डीमा पठाउनु भयो। डाक्टर अनैतिक भयो कि भएन? ठाउँको ठाउँ तीको ती। तपाईँले अदालतको के अरे बहस गर्ने न्यायाधीशलाई तपाईँले गलत साबित गरिदिनु भयो। 2 दिनभित्र कारवाही सके सक, नभएदेखि छोड भनेर भनिदियो उसले। तपाईँले 2-4 दिन होइन, 2-4 दिन स्टडी गर्न पनि त सिआइबीलाई टाइम दिनु पर्यो नि। तपाईँले एक किसिमका मान्छेलाई हात पछाडि राखेर चौकीमा थुन्नुहुन्छ, जेल चलान गर्नुहुन्छ। अर्को किसिमको मान्छेलाई पैसाको बलमा, पावरको बलमा अस्पतालको बेडमा आनन्दले 5 स्टारको सुविधा दिएर राख्नुहुन्छ र बेडबाटै उसलाई रिलिज गर्नुहुन्छ। त्यसैले मैले यति सबै भनेको कारण के हो भने तपाईँले जुन आर्थिक अपराध किन हुन्छ नेपालमा भनेर भन्नुभयो, अपराधी नै यहाँ महान हुन्छ। जसले अपराध कर्म गर्न सक्यो त्यसकै तरक्की, त्यसकै वावा, त्यसकै प्रगति हुन्छ। त्यसैले मान्छेले अपराध नगरेर के गर्छ त?
यसमा अब जस्तो यहाँले जुन कुरा गर्नुभयो, जहाँ राजनीतिक तह, राजनीतिक व्यवस्था, जहाँ प्रशासन, ब्युरोक्रेसी, जसलाई हामी स्थायी सरकार पनि भन्छौँ, ब्युरोक्रेसीले अथवा हिजोको दिनमा आजको दिनमा जुन खालको एउटा उहाँहरूले जुन एउटा देखाउनु पर्ने आफ्नो एउटा प्रशासनिक धर्म ब्युरोक्रेसी कर्मचारी तन्त्रले त्यो किन भइरहेको छैन त?
नेपालको ब्युरोक्रेसीले 3-4 वटा कुरा गर्छ।
कमसेकम कर्मचारी तन्त्रले यो काम हुन्छ, यो काम हुँदैन, अथवा जतिसुकै ठाउँबाट जस्तो हामी कहाँ नियामक निकाय छ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अरू विषय महालेखाहरू छ, महालेखा परीक्षक कार्यालयहरू छ, जहाँ जुन कुराले जसले चाहिँ नियामक निकायको काम भूमिका निर्वाह गर्नुपर्ने हो नि, त्यो किन हुन सकिरहेको छैन?
त्यो किन गर्दैन भने
अख्तियारको कोही विषयमा प्रश्न उठ्छ।
एकदमै अख्तियारले किन काम गर्न सकेन भन्दा तपाईँले आफ्नो समर्थकलाई नियुक्त दिनुहुन्छ। सरकार जो प्रधानमन्त्री छ उसले आफ्नो समर्थकलाई नियुक्त गर्छ अख्तियारमा। घुस खाई खाइकन एक्सपर्टिज प्राप्त गरेको एउटा रिटायर्ड सचिव बुढेसकालमा जसले तपाईँको जेमा पनि समर्थन गर्छ त्यसलाई लगेर अख्तियारको प्रमुख बनाइदिनुहुन्छ। उसले केही पनि फङ्सन गर्न सक्दैन।
होइन? कर्मचारीले यहाँ फङ्सन किन गर्दैन त भन्दाखेरि तपाईँले सङ्गठन खोल्नु भएको छ, सबैको सङ्गठन छ, एमाले, काङ्ग्रेस, माओवादीको सङ्गठन छ। सङ्गठित भइसकेपछि उसले तर्क सुन्दैन, उसलाई तर्क मन पर्दैन, उसलाई बल मन पर्छ, ऊ फाइट गर्न तम्सिन्छ। तपाईँले सबैलाई सङ्गठित गर्नुभएको छ, होइन? एकातिर सङ्गठित गर्नुभएको छ, अर्कोतर्फ यति लेयर छ, 20वटा 22वटा 25वटा लेयर छ नेपालको कर्मचारीको। हामीले के भन्यौँ, लेयरिङ बढी भयो।
जस्तो हाम्रो कर्मचारी तन्त्रमा होस्, अख्तियारमै होस्, होइन, जहाँ राजनीतिक तहमा जहाँ लेनदेन मिल्दैन नि, अनि उनीहरू समातिन्छन्, पक्रिन्छन् या छाडिन्छन्, जुन कुरा लेनदेनमा हुन्छ भन्ने कुरा आइरहेको छ नि, यो किन हुन्छ यस्तो?
हो हो, एकदम एक्ज्याक्टली हो।
किन सिस्टममा अनुसार हुनुपर्ने हो नि त?
होइन, यो सत्य हो। किन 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 यस्तो हुन्छ त भन्दाखेरि हामीले जुन सिस्टमबाट हायर गर्छौँ कर्मचारीको, यो हायरिङ सिस्टम गलत छ। यो सिस्टमले हायरिङ गर्दाखेरि यही हो परिणाम आउने, यही हो। नम्बर 1। नम्बर 2, नेपालको ब्युरोक्रेसी यति ठुलो छ कि त्यो ब्युरोक्रेसीले काम गर्नै पर्दैन। ऊ गफ गरेर उसले प्रमोसन मात्रै खोज्छ, उसले हट प्लेसमा जहाँ भ्रष्टाचार गर्न पाइन्छ त्यहाँ ट्रान्सफर खोज्छ, ऊ विदेशमा पढ्न जान खोज्छ, ऊ छिटो छिटो प्रमोसन खोज्छ, ऊ साइड बिजनेस गर्न चाहन्छ, उसका परिवार श्रीमतीलाई साइड बिजनेस, प्रोटेक्टेड बिजनेस दिन चाहन्छ। जस्तै अहिले फ्रिक्वेन्सी पाइँदैन नि रेडियोको, सबै सञ्चार मन्त्रालयका कर्मचारीले आफ्नो नाउँमा, श्रीमतीको नाउँमा, छोराको नाउँमा, भाइको नाउँमा दर्ता गरिदिएका छन्। 10-15 लाख एउटा फ्रिक्वेन्सी लिए बापत हामीले अर्कोले गएर तिर्नुपर्छ, किनभने त्यो प्रोटेक्टेड साइज बिजनेस चाहिँ उसले चाहिराखेका हुन्छ, पाइराखेका हुन्छ। त्यसैले नेपालको ब्युरोक्रेसीलाई हामीले काम लगाउनको लागि प्याराडाइम सिफ्ट नगरिकन यो ब्युरोक्रेसीको रिस्ट्रक्चरिङ गर्ने, यो ब्युरोक्रेसीको साइज घटाउने, यो ड्रास्टिक साइज नघटाइकन।
अर्को एउटा प्रश्न अन्तिममा, हाम्रो निजी क्षेत्र पनि जुन सबल हुनुपर्ने भयो, आफै पनि प्रतिस्पर्धी हुनुपर्ने, जसले चाहिँ राजस्व कर बुझाएको छौँ भनिरहँदा पनि किन आज निजी क्षेत्र आलोचित, बदनामित भइरहेको छ?
हजुर,
यो प्रश्न पनि आज उठिरहेको छ।
एक्ज्याक्टली, किनभने हामी यसको समाधानको लागि प्रश्न त उठ्यो होइन, म छोटकरीमा भन्छु, समाधानको लागि हामीले हाम्रो इकोनोमीलाई ओपन बनाउनुपर्छ, कम्पिटेटिभ बनाउनुपर्छ। यो प्रोटेक्टेड होइन, प्रिभिलेज्ड बिजनेस कसैले पनि चलाउन पाउँदैन।
अर्को कुरा, राज्यले निजी क्षेत्रलाई तर्सायो, विश्वासमा लिन सकेन भन्ने पनि अर्को प्रश्न पनि उठेको छ।
त्यो पनि सही हो। त्यो चाहिँ सही किन हो भने तपाईँले अब चन्दा त नलिकन हुँदैन। त्यसैले अहिलेको प्रधानमन्त्री थ्रेटको आधारमा मान्छेलाई कन्फिडेन्समा लिन चाहनुहुन्छ। त्यसैले यो स्थिति बिजनेसमा एउटा थ्रेटको प्रयोग उहाँले गरिरहनु भएको छ।
तपाईँले धेरै प्रश्नहरू र धेरै उत्तरहरू पनि दिनुभयो। अन्तमा के भन्न चाहनुहुन्छ छोटकरीमा सर, हामी बिदा माग्छौँ।
त्यसैले हामीले अहिलेको यो स्थितिबाट देशलाई मुक्त गर्नलाई हामीले एउटा फ्रिडम, इन्डिभिजुअल फ्रिडम, वैयक्तिक स्वतन्त्रता जसलाई भन्छौँ हामीले, इन्डिभिजुअल फ्रिडम, अनि इकोनोमी, मार्केट, समाजलाई ओपन, कम्पिटेटिभ र एउटा मेरिटको आधारमा चल्ने समाज निर्माण नगर्ने हो भने नेपाल यही बन्द सोसाइटीमा गोलचक्करमा फसिरहने भयो र यसले नयाँ दिशा प्राप्त गर्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र अनुभवका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, निश्चित रूपमा नेपाली समाज प्रतिस्पर्धी, नेपालको आर्थिक क्षेत्र प्रतिस्पर्धी र समय सापेक्ष हुन सकिरहेको छैन, विभिन्न संरक्षण आडमा चलिरहेको छ भन्ने कुरा आएको छ र आर्थिक अपराधका घटनाहरूमा राज्य बढी जिम्मेवार हुनुपर्यो, निजी क्षेत्र आफै पनि जिम्मेवार हुनुपर्यो र नागरिक समाज पनि जिम्मेवार हुनुपर्छ भन्ने प्रश्नहरूको विश्लेषण यहाँले राख्नुभएको छ। आजको लागि हामीसँग स्टुडियोमा जोडिनु भएको थियो अर्थ विश्लेषक डा. गोपीलाल न्यौपाने। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।